अहिले चुनाव आउन लगभग एक महिना जति बाँकी छ र अहिले चुनावको माहौल पनि लाग्न सुरु भइसकेको छ। यस्तो अवस्थामा तपाईको क्षेत्रबाट कुन कुन उम्मेदवारहरू उठ्दैछन् भन्ने तपाईहरुलाई थाहा छैन र तपाईहरुलाई जान्न मन छ भने या कुनै पनि क्षेत्रबाट को उम्मेदवार उठ्दैछ भनेर जान्ने जिज्ञासा तपाईहरुलाई छ भने आजको यस भिडियोमा तपाईहरुलाई अनलाइनबाट एकदमै इजी वेमा कुनै पनि क्षेत्रमा को को उम्मेदवारहरू उठ्दैछन् भन्ने कुरा कसरी हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ लाइक गरी च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईहरु इलेक्सन कमिसनको चाहिँ वेबसाइटमा आउनुपर्ने हुन्छ। यसको लिंक चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा पनि दिनेछु, अथवा तपाईहरु डाइरेक्टली रिजल्ट इलेक्सन भनेर सर्च गर्नुभयो भने यो पेज तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ मोबाइलबाट गर्दा पनि सेम नै हो। मैले चाहिँ अहिले ल्यापटपबाट गरेको छु, तपाईहरुले मोबाइलबाट पनि सेम प्रोसेस चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई क्लिक गर्नु होला। अब यसलाई क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न उम्मेदवारहरू र यहाँ विभिन्न क्षेत्रहरू सम्पूर्ण डिटेल चाहिँ दिइसकेको छ। कुन क्षेत्रबाट को उम्मेदवार चाहिँ उठेको छ भनेर चाहिँ यहाँ सम्पूर्ण डिटेल दिएको छ। अब यहाँ चाहिँ प्रदेश देख्न सक्नुहुन्छ, यहाँ जिल्ला देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब क्षेत्र नम्बर देख्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ उम्मेदवार, अनि त्यसपछि यहाँ लिङ्ग, अनि त्यसपछि चाहिँ यहाँ राजनैतिक दल अथवा स्वतन्त्र अब कुन दलबाट उठेको हो, अनि चुनाव चिन्ह चाहिँ के रहेको छ, यहाँ चाहिँ सम्पूर्ण जानकारी चाहिँ देख्न सक्नुहुन्छ। अब यसरी खोज्दै जाँदा त अब एकदमै झन्झटिलो छ। अब तपाईहरुले अब इजी वेमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईहरुले माथि अब कुन हिसाबमा गर्ने हो त्यो सम्पूर्ण हिसाब चाहिँ यहाँबाट छान्न सक्नुहुन्छ। अब जस्तै अब प्रदेशको हेर्नु छ भने चाहिँ यहाँ अब कुन प्रदेशबाट गर्ने हो, मैले चाहिँ यहाँ एउटा प्रदेश लगाएको छु। अब यहाँ त्यो प्रदेशमा उठेका सम्पूर्ण अब मान्छेहरू चाहिँ यहाँ देखाउँछ, प्रतिनिधिहरू चाहिँ यहाँ देखाउँछ। अब यसरी पनि अलिकति गाह्रो हुने भएकाले तपाईहरुले चाहिँ अब यहाँ प्रदेश छान्नु होला। त्यसपछि चाहिँ अब एउटा यहाँ जिल्ला छानेर हेरौँ। अब मैले चाहिँ यहाँ सिधै जिल्ला छानिदिन्छु। मैले चाहिँ यहाँ झापा छानेको छु। अनि त्यसपछि चाहिँ अब यहाँ तपाईहरुले चाहिँ अब क्षेत्र नम्बर चाहिँ छान्न सक्नुहुन्छ। अब मैले यहाँ झापा 5 हाने, तपाईहरुले पनि त्यसै अनुसारले चाहिँ गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई उम्मेदवारको नामबाट गर्नु छ भने चाहिँ यहाँबाट गर्नु होला, लिङ्गबाट छ भने यहाँ, र स्वतन्त्रबाट हो भने यता, र चुनाव चिन्हबाट हेर्नु छ भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अब सबैभन्दा सजिलो उपाय भनेको चाहिँ जिल्ला हान्ने, अनि त्यसपछि चाहिँ अब निर्वाचन क्षेत्र हान्ने, त्यसपछि चाहिँ आफ्नो क्षेत्रको हो भने चाहिँ अब डाइरेक्टली अब यसरी देख्न सकियो, र अरूको क्षेत्र हो भने पनि अब कुन क्षेत्र हो त्यसरी हानेर चाहिँ तपाईहरु यहाँ आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब झापा 5 को कुरा गर्नुपर्दा चाहिँ अब अहिले चाहिँ यहाँ केपी शर्मा ओली उठ्नु भएको रहेछ, सूर्यबाट यहाँ देखाइरहेको छ नेपाल कम्युनिस्ट पार्टी। अनि त्यसपछि यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ बालेन्द्र शाह चाहिँ उठ्नु भएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट। यसरी चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो क्षेत्रको अथवा अन्य कुनै पनि क्षेत्रको चाहिँ उम्मेदवारहरू को को छन् भनेर चाहिँ हेर्न सक्नुहुन्छ। अब मैले यहाँ अब अर्को हानेर हेरेँ। अब यहाँ अर्को देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ चितवन 2 मा आएको छु। यहाँबाट पनि अब एकदमै अब फेमस छ, यहाँ रवि लामिछाने उठ्नु भएको रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अब अर्को क्षेत्र नम्बर 3 बाट हेरौँ। अब क्षेत्र नम्बर 3 बाट चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ अब रेणु दाहाल उठ्नु भएको छ। यो चाहिँ अब केही अब चर्चित पात्रहरू चाहिँ मैले देखाएको छु को को उठ्नु भएको छ भनेर चाहिँ कुन कुन क्षेत्रबाट। अर्को चर्चित पात्र यहाँ रहनु भएको छ, यहाँ सोभिता गौतम पनि उठ्नु भएको छ। यसरी चाहिँ तपाईहरुले आफ्नो क्षेत्र अथवा अर्को क्षेत्रमा को को उठेको छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई अब त्यो अब उठेको उम्मेदवारको चाहिँ डिटेल्स पनि हेर्नु छ भने चाहिँ अब त्यसमा क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ सम्पूर्ण डिटेल पनि देखाउँछ। यहाँ चाहिँ अब चुनाव चिन्हदेखि लिएर अब शैक्षिक योग्यतादेखि लिएर अब सम्पूर्ण डिटेल चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले अब उम्मेदवारको अब नेममा थिच्नुभयो भने चाहिँ यहाँ चाहिँ सम्पूर्ण चाहिँ तपाईहरुलाई डिटेल चाहिँ देखाउँछ। यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो क्षेत्र अथवा नेपालमा रहेको जुनसुकै क्षेत्रको उम्मेदवारहरू को को छन् भनेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।